AP1 HD का लागि स्वर्णिम क्रिएसनको प्रस्तुति।
क्या जमाना।
कोर्पेनीका बा, कोर्पेनीका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
एक मान्ने खोपेका छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् पर्खी पर्खी। छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माके साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
अब अमेरिकी ड्रमले पनि रकेटै हानेर सिरियामाथि हमला गरे। अब मैले पनि आफ्नो मायाको संसार पाउनको लागि रकेटै हान्नु पर्ने भयो नि त। बना बना साने बना।
परेन? परेको नि।
I love you हो, फर्स्टमा I love you जान्छ है।
हो।
अब यसमा क्वाके प्लस रोमा होइन त?
हो, त्यही हो।
हो त्यही त हो।
ए, त्यही हो।
ल क्वाके प्लस रोमा। ल केटो अर्को बना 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 भट्टाभटी बना।
बस्न बन्दैछ।
आमा नि त अहिलेसम्म यो दलेको लिपस्टिक राख्ने हो भनेदेखि त एक ट्र्याक्टरै भइसक्थ्यो होला हो। कति दल्नु हो यो, तर पनि के गर्नु, नदली नहुने हामी केटीहरू।
त मेरो साथी होस् कि शत्रु होस्, हँ? नबोली बस्न सक्दिनस्? आफूलाई कस्तो हाई टेन्सन भएको छ, कस्तो क्वेसन आउने हो भनेर।
कस्तो आउनु नि, नआई नथाई। नमुना प्रश्नपत्रहरू हेरेकी छैनस्? हो त्यही अनुसार आउने त हो नि।
मेरो बिन्दु,
हजुर
ल यो पैसा लि, बजारमा गएर कलर कलरको लिपस्टिक किनेर लगाइ जा, गइहाल त।
त्यति साह्रो पनि नभन् कि, तँ जस्तो एउटै लिपस्टिकले जिन्दगीभर कटाउने जस्तो सोचिस् कि के हो मलाई? कलर कलरको लिपस्टिक त यी मसँग छ यहाँ।
हे तेरिका कति डिस्टर्ब गरिरहेछ, जा भनेर सुनेनस्? ए महारानी, त यहाँबाट जान्छस् कि लफेटी म?
ल ल म तँलाई डिस्टर्ब गर्दिनँ, त पढ्न। बरु म बस्नु चाहिँ तेरै छेउमा बस्छु ल, मेरो चाहिँ को छ र हो।
ओके, बस्नु भए बस, तर नबोलिकन बस है। मैले सीमा 80% ल्याउनु पर्छ के।
ल ल पढ।
गाउँको लफङ्गाहरू पनि मलाई नै डिस्टर्ब गर्न आउँछ, घरमा पनि शान्ति छैन, यसरी कसरी पढ्नु मैले?
ओरे बाफ्रे, पर्खाल त यति अग्लो रहेछ, कसरी हान्ने होला सानै?
हान्नु परेन, परेको नि।
हान्न त हान्ने, तर यत्रो पर्खाल नगएर कसरी हान्ने?
लुजा भो त, अब तैँले हान्न सक्दैनस् भने म एकचोटि ट्राई गरौँ त। आइया।
बोकाले दाइ हुने भए गोरु चाहिन्थ्यो। तेरो हुनेवाला बाबु चाहिँ के गरिरहेको छे? त्यो आँगन वरिपरि को को घुमिरहेछन् हेरेर आएको त जा।
ल ल, म तँ गई तँ आइहालेँ है त।
लु कुदिहाल त पक, यो चाहिँ आफै हानु न भन्दा हो। लु जा पक पक आफै हानिदिनु बेर छैन। यो मायामा पागल भएपछि जे पनि गर्न तयार हुनु पर्दो रहेछ। हे भगवान्,
लुजा भो त, अब बिचरी पढिरहेको रहेछ, यस्तो बेला के डिस्टर्ब गर्नु।
होइन के त यति बेरसम्म आउँदैन त? कि आफै रकेट बनाउँदै भट्टा भट्टी हान्न थाल्यो केटो। साथीकै विश्वास गर्ने जमाना छैन। सानी के भयो? रमा एक्लै छे, केटाहरू छन् कि छैनन्?
छन त रमा एक्लै छे, तर रमाको सी एक्जाम आएको छ, यस्तो बेलामा उसलाई डिस्टर्ब गर्नु हुँदैन।
तर के
फेरि उसको यो लभ गर्ने उमेर पनि त होइन नि।
उसको नभए नि मेरो त हो नि। के हो केटो, उताबाट आउने बित्तिकै पुरै चेन्ज भइस् त। कि रमाले लालीपप खुवाइ?
लुजा भो त, अब you're sorry, म चाहिँ हिँडेँ, नमस्ते।
तँ झ्यार झ्यारे इङ्ग्लिस गए जा, मेरो मिसन हो, म आफै लड्छु।
What is the computer? The computer is an electronic data which process. हे भगवान्, सधैँ दिनुहोस् मलाई, मैले जसरी नै 80% लिएर आउनै पर्छ।
रमे जा भित्र, खाजा रेडी भइसक्यो, जा जा।
ल म गएँ।
ल त्यो कपी चाहिँ दिएन, ल जा।
I love you, पहिलो चाल I love you.
कहाँबाट आयो हो यो रकेट? I love you होइन, मलाई I love you भन्ने यो गाउँमा को रहेछ?
तिम्रो प्रिय कुवाको हो। ल अब यसको पालो,
को मान्छे रहेछ यो जिस्काइराख्ने? तिम्रो प्रिय क्वाकु, क्वाके प्लस रमा। ए भनेपछि यो काम त्यो नमुना क्वाकेको पो रहेछ। अझै के के पठाउँदो रहेछ म हेर्छु नि। त्यसलाई अस्तिको किसले पनि पुग्या रहेछ।
जवाफ चाहियो चाँडो। ल मेरो मोहनी रकेट रमाको गालामा गएर लागिहाल्छ।
लभ गर्न कति हतार भएको, आफूलाई पनि कम्ता लभ गर्न हतार भएको छैन मेरो क्वाकु।
के लुगाएको तैँले?
के होइन, बरु यहाँ सुन्न रमा, अब हावाहुरी लाग्ने बेला पनि भइसक्यो, त भित्रै गएर पढ्दा।
अहिले त चलेको छैन नि, जुन बेला हावाहुरी चल्छ त्यही बेला जान्छु म भित्र।
ला क्वाकुले जवाब खोजिरह होला, के गरी यसलाई भित्र धपाउने होला त? ओइ रमे, त खुरुको भित्र गएर पढ्छौ कि म तँलाई डिस्टर्ब गरौँ भन् त?
ए यसको ल्याङ ल्याङ सुन्नुभन्दा त भित्रै गएर पढ्नु बेस।
गुड गर्ल, भित्रै गएर पढ्दा।
जवाफै आउँदैन त। अब यो रकेट नहानी सुख होला त छैन। जा रकेट हावा सरी। ओरे बाफ्रे, यो त मिस फायर पो भयो त।
कोही पनि छैन त। कसले हान्यो रकेटले मलाई? च्यान्टे हिँडे पनि देखेन क्या हो त्यसले? अहिले च्याम्को बजाउनु नपरोस् नि, म पनि हान्नेछु एकचोटि नभए।
अब नारायण शिव पशुपति, होइन यो कागजको सुइरोले हान्ने को हो? बुङ्गो हो कि बुङ्गी हो? डोरी ए पख न पख।
ओरे बाफ्रे, I love you too, yes I am success.
ओइ सुकुम्बासी चामल,
के
I love you to ल।
यो भाइको अनुहार परे बहिनी फेरि हल्लामा बलुवा बन्न आयो। तँ कुसाइटमा आएछु भने नि ओके नो प्रब्लम।
ओके के गरिरहेछस् त यहाँ?
हजुर समाजसेवा गरिरहेँ नि।
रकेट हानेर नि समाजसेवा हुन्छ कहीँ?
ओरे बाफ रे बाप,
तँलाई त नमारी छोड्दिनँ।
होइन, कता गएछन् बा? खबर नगरी त कहीँ हिँड्थेनन्। उफ, अस्ति पोखरा गएर आफूले दुःख दियो, आज बाउले पैँचो फेर्ने भयो। कता पो गएछन्?
के गर्छस् के गर्छस्? ढुङ्गा हाने र रकेट हाने त हो नि।
के भयो के?
केही पनि भएको छैन।
अनि कहाँ गएर आएको त?
कहाँ गएर आउनु नि, उही पुरानै काम समाजसेवा गरेर आयो।
जान्छस् त समाजसेवा गर्न, मलाई थाहा छैन? त्यही बेला मलाई जिस्काउन गएछु होला नि।
ठ्याक्कै थाहा पाइ त बुनेले।
भो धेरै नहाँस, बा बिहानदेखि गायब छन्, फोन पनि अफ छ। आफूलाई कस्तो टेन्सन भइसक्यो, ऊ भने हाँसेर बस्छ।
ओरे बाफ रे, हो र?
हो नि, गोविन्दे अङ्कलको घरतिर पो गएछन् कि? हिँड त एकचोटि बुझ्न जाऊँ।
ओके नो प्रब्लम, हिँडिया त।
ल हिँडे।
यो सुकुमासी बुढाले दिनु दुःख दियो भने
आफ्नै बाउलाई नि सुकुम्बासी भन्छस्?
नरिसा न, प्लिज का प्लिज। ल हिँड।
ल आइज, मलाई नि तान्न।
यति लामो हिल भएको जुत्ता लाउँथ्यो अनि मलाई नि तान्न भन्छ। ल आइज,
ऊ गोविन्द अङ्कल, गोविन्द अङ्कल पख्नु त।
पख्नु त त्यहाँ पख्नु त।
किन किन के भयो र? होइन हस्याङ फस्याङ गर्दै आइरहेको छौ, किन के भयो र?
हाम्रो बाला देख्नुभयो तपाईँले?
छैन, किन के भयो र फेरि?
बिहानदेखि बुढो घरबाट गायब छन्, हेर्नु न।
त्यही त भने कहाँ गयो होला नि?
ए हो र? होइन, यो धतुरिया पुर्खौली रोग हो क्या हो? कहिले छोरी हराउने, कहिले बाउ हराउने।
ओरे बाफ रे,
गर्ने के भन्ने कसलाई,
केही गर्नु पनि पर्दैन, कसैलाई भन्नु पनि पर्दैन।
त्यही त, हामी आफै खोज्न जान्छौँ, तिमी आफ्नो बाटो हिँड्यौँ पनि।
गर्ने के भन्ने कसलाई।
गर्नु पनि पर्दैन, कसैलाई भन्नु पनि पर्दैन, तिमी आफ्नो बाटो खुरु खुरु लाग न।
कस्तो खालको मान्छे रहेछ बा यो।
जस्तो खालको भए पनि तिमी आफ्नो बाटो खुरु खुरु लाग न, के कर लागिहाल त।
यो धतुरिया खलकलाई त छोइ सक्नु छैन बा।
ए हिँडिसकेछन् ल मात्रै यिनलाई।
गाउँ समाजले के भन्ने हुन्, छोराछोरीले के सोच्ने हुन् मुलाई। आ जेसुकै होस् छोरो मुन्छे हुँ, आँट्यो आँट्यो। जे जे गर्न मन लाग्छ त्यही त्यही गर्नु, तिम्रो आफ्नै घर हो के।
हस्, हुन्छ हजुर।
आउई यस्तो दिन पनि लेखेर रहेछ मेरो भाग्यमा।
ओरे बाफ रे, कहाँ गए कहाँ गए कहाँ गए भने त यहाँ गोठमा पो आएर बसेर त अन्त यहाँ छु भनेर भन्नु पर्दैन।
त्यही त, हामीलाई कम त टेन्सन भयो, दिनभरि खोज्या खोजे। अनि उहाँ दिदी चाहिँ को नि बा?
आउई नारायण शिव पशुपति, दिदी चाहिँ नभने भए हुन्थ्यो।
के चाहिँ भने भए हुन्थ्यो बा?
आजबाट उसलाई तिमीहरू मम्मी भन,
एक्कासी चिन्नु नजान्नुको मान्छेलाई मम्मी चाहिँ कसरी भन्नु हो?
त्यही त, दिमाग त ठिक ठाउँमा छ बा तिम्रो,
बरु तिमीहरूको चाहिँ दिमाग फुस्किन सक्छ।
मेरो कारणले तपाईँहरूको घरबार बिग्रिन्छ भने म यहाँ बस्दिनँ, म जान्छु। बस्नुहोस् है।
आबुई यता आऊ सानो, त्यसो नगर न। तिम्रो कारणले यो दुखी गरिब धतुरेको जिन्दगीमा भर्खर घाम लाग्न खोज्दैछ, तिमी यहीँ बस्नुपर्छ। हेर बुङ्गो, सुन छोरी, यी मेरी धर्मपत्नी हुन्, यी कहीँ पनि जाँदिनन्।
हो र भने?
हो र भने?
तिमीहरूलाई चित्त बुझ्दैन भने हुर्काइदिएको छु, पढाइदिएको छु, बढाइदिएको छु, तिमीहरू आफ्नो बाटो लाग्न सक्छौ। म चाहिँ यिनीसँग जिन्दगी बिताउँछु।
ठिक छ, तपाईँले आफ्नो मन खुसी गर्न पाउनुहुन्छ, यो तपाईँको अधिकार हो। दुवैजनाको मन मिलेपछि हामीलाई के को पिर, होइन त क्वाके?
त्यही त, तपाईँको खुसी नै हाम्रो खुसी त हो नि होइन?
त्यही त।
खासमा यो घटना चाहिँ कसरी घट्यो बा?
हेर क्वाके, सुन छोरी, कतिपय घटनाहरू जिन्दगीमा एक्कासी नै घट्ने रहेछन्। म एकान्तमा बसेर यसो घाम तापिरहेको थिएँ, पछाडिबाट आएर यो कागजको सुइरोले लाग्यो, अनि कसले हाने रहेछ भनेर यसो पछाडि फर्केर के हेरेको थिएँ।
खासमा यो घटना चाहिँ कसरी घट्यो बा?
हेर क्वाके, सुन छोरी, कतिपय घटनाहरू जिन्दगीमा एक्कासी नै घट्ने रहेछन्। म एकान्तमा बसेर यसो घाम तापिरहेको थिएँ, पछाडिबाट आएर यो कागजको सुइरोले लाग्यो, अनि कसले हाने रहेछ भनेर यसो पछाडि फर्केर के हेरेको थिएँ। ए नानी, होइन के गरे यस्तो? ए पख न पख। ए नानी, के गरे कि यस्तो? के गरे भने लौ न, के गरे कि भने?
ए बाबा, ए बाबा, होइन के गरे कि यस्तो? यता आऊ, यता आऊ, यहाँ बस। एकचोटि च्यापुने खुस्किने गरी दिउँ कि क्या हो?
छोडिदिनुहोस् मलाई, म मर्न चाहन्छु।
यहाँ बस, यस्तो नचाहिँदो हरकत पनि गर्छन्, मरे त सकिगयो नि।
छोडिदिनुहोस् मलाई, मर्न दिनु, म मर्न चाहन्छु।
अब यस्तो लाउ लाउ र खाउँ खाउँको उमेरमा मर्ने कुरो गर्नुहुन्छ?
म मर्न चाहन्छु, मर्न दिनुहोस् मलाई, नरोक्नुहोस्।
नचाहिए कुरो। मु यहाँ 60 वर्ष मुन्छे त अझै बाँचेर के के गरौँला भन्ने लागिरहेछ। हेर, तिमी यति राम्री तरुनी छेउ, यस्तो उमेरमा मर्नु हुँदैन। अझै तिम्रो जिन्दगी आधी नै बाँकी छ। बरु आफ्ना मनका पीडाहरू के के छन् भन मुलाई, कतै बसेर बात मारौँ। जाऊ त्यो पोको लिएर आऊ। यता आऊ, यता आऊ, तिमी यहीँ बस, अहिले झुन्ड्यौ भने नि बरु मै ल्याउँछु पोको, बस्दै गर।
उता हानेको रकेट बाउलाई पो काम लागेछ। ओरे बाफ्रे, अनि त्यसपछि के भयो बा?
अनि त्यसपछि साह्रै नराम्रो पीडा भोगेकी रहेछौ, यो समाजै यस्तै छ। अनि
एकल महिला भएकै कारण मलाई समाजले हेर्ने दृष्टिकोण दिनदिनै फरक हुँदै गयो। कोही केटा मान्छेहरूसँग बोल्यो भने घरमा सासू ससुराले नराम्रो आरोप लाउनुहुन्थ्यो।
चिन्ता नगर, म पनि एकल नै हो।
के हामी एकल महिलाको यो समाजमा आफ्नो स्थान छैन?
होइन, तिमी कुन समाजको कुरा गर्छौ? यस्तो पनि समाज हुन्छ? यिनीहरू त जिउँदाका जन्ती, मर्दाका मलामी र असिलो पर्दाका रमिते मात्रै हुन्। कुरै कुरा मैले त एउटा कुरो भुसुक्कै बिर्सेछु। तिम्रो नाम चाहिँ के हो?
रामप्यारी,
ए, मेरो चाहिँ धतुरे।
फिल्मी घटना पो घटेछ त। अनि त्यसपछि के भयो बा?
के नै हुनु थियो र? त्यसपछि मैले यिनलाई, ल यता आऊ, सुन, तिमी पनि एकल, म पनि एकल, यो एकल एकल मिलेर दुकल भई नयाँ जिन्दगी सुरुवात गर्दा कस्तो होला? तिमी मान्छौ भने तिम्रा लागि मेरो घरको ढोका खुल्ला छ, हिँड जाउँ।
तपाईँ यति बुढो मान्छे, म यस्तो तरुनी, यो असम्भव छ।
अब नारायण शिव पशुपति के भने होला? माया गर्नलाई उमेरले छेक्छ, छेक्दैन, हिँड जाउँ।
जाँदिनँ भने सुन्नु भएन, जबरजस्ती नगर्नु।
अब लौ त्यसो भए एकलै बस, म त यसै एकल उसै एकल। ल जाऊ त जाऊ, जहाँ जाऊ जतासुकै जाऊ, केही मतलब छैन मुलाई। माया गर्यो टाउकोमा टेक्छ मुन्छे। सुन त रामप्यारी, अनि कहाँ जान्छौ त?
मेरो भाग्य र कर्मले जहाँ डोर्याएर लान्छ त्यहीँ जान्छु।
अनि त्यसपछि चाहिँ के भयो बा?
अनि त्यसपछि मु रन्थनिँदै।
ए my शक्ति।
ओइ भोजे।
हजुर, मैले तपाईँलाई चिन्न सकिनँ त, नाम त ठ्याक्कै मिलाउनु भयो तपाईँले।
तेरो नाम भोजे होइन?
हो।
तेरो यो चिया पसल होइन?
हो।
खोइ एक कप चियाले।
ल चिया। चिया पैसा दिनु पर्दैन?
के को पैसा? तँलाई मैले चिनेको छु, चिने मान्छेलाई के को पैसा?
कस्तो खाले बुढो पैसा नदिएर हिँड्थ्यो त।
अनि त्यसपछि के भयो बा?
अनि त्यसपछि म एकैचोटि छक्क परेँ।
आबुई नारायण शिव पशुपति घरमै पो आइपुगिसकिछ्यौ, अघि नै भन्नु पर्दैन, म पोको बोकिदिन्थेँ। खुसी भई यिनी भित्र गएर लुगा फेरेर चामल केलाउन थालिन्।
अनि त्यसपछि बा?
अनि त्यसपछि तिमीहरू आइपुग्यौ। ल यो खुसीको मौसममा एउटा सेल्फी त होस् न छोरी।
त्यही त बा।
होइन त मुइया, उता जा, यहाँ कान्छी आमालाई म अँगालो हाल्छु। अलि गाला जोडेर खिचौँ न छोरी एकचोटि।
हेरी मात्रै रहने कि सुत्न पनि आउने हो?
अब नारायण शिव पशुपति, अब तिमी त्यसै नै भन्छौ भने लौ त लौ।
खुर्पेनीका बा, खुर्पेनीका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
मान्ने खोपेका छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् पर्खी पर्खी, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माखे साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
अरे क्या जमाना।
It's an AP1 presentation.